मेरो साथीहरू, तपाईँलाई केही सुन्दर कुरा अब मलाई भन्न दिनुहोस्। यो यशैया 42:11 छ। म यो तपाईँलाई भोलि सम्झाउने छु कि भोलि हाम्रो सबै चर्चहरूमा प्रभु भोज हुन गइरहेको छ, जुन शनिबार र आइतबार हुनेछ। भोलि यो 7, 9 र 11 बजी हुनेछ र म त्यहाँ हुनेछु र पास्टर ज्यामी 2, 4 र 6 र 8 बजी हुनेछन् ख्रिस्टको नाउँमा। यशैया 42:11 भन्दछ, मरुभूमि र त्यसमा भएका नगरहरूले आफ्नो स्वर उचालुन्, केदारमा बसेका बस्तीहरूले समेत गाउन, सेलाका मानिसहरू आनन्दले गाउन, तिनीहरू पर्वतका टाकुराबाट कराउन्। साथीहरू, प्रभुले भनिरहनु भएको छ, चुप लागेर नबस्नुहोस्, तर आफ्नो स्वरलाई उचाल्नुहोस्। यदि तपाईँको हृदयमा, तपाईँको दिमागमा र तपाईँको परिवारमा केही गलत भइरहेको छ भने वा तपाईँको विवाहमा, त्यो पछिको लागि नछोड्नुहोस्। प्रभुको सामुन्ने जानुहोस्, उहाँको शक्तिलाई तपाईँमा बोलाउनुहोस् र भन्नुहोस्, दुष्ट तैँले मलाई तहसनहस गर्न सक्दैनस्। यो गवाईलाई हेर्नुहोस्, अनियन्त्रित। तपाईँ कहिलेदेखि यस्तो अवस्थामा हुनुहुन्छ?
2015देखि नै।
2015देखि।
हो, सही हो।
त्यसमा यो 8 वर्ष भइसक्यो होइन त बहिनी?
हो।
तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
घरमा म भित्ता समातेर हिँड्नु पर्थ्यो।
भित्ता समात्नु पर्थ्यो?
हो।
यहाँ त भित्ता छैन, तर पछाडि फर्किनुहोस्। अब कसैलाई पनि नसमातिकन हिँड्नको लागि सुरु गर्नुहोस्। हिँड्नुहोस्, किनभने येशू तपाईँको सुरक्षा हुनुहुन्छ। हिँडिराख्नुहोस्। त्यो मानिसले तपाईँलाई समात्दैछ यदि तपाईँ लड्नुभयो भने। हिँड्नुहोस्, येशूको नाममा हिँडिराख्नुहोस्। लामो लामो कदम लिनुहोस्, लामो कदम लिनुहोस्, किनभने येशूले काम गरिरहनु भएको छ। उहाँ निको हुनुभएको छ। साथी, प्रभुलाई महिमा होस्। अब म प्रार्थना गर्न गइरहेको छु। प्रभु, धेरैजना मानिसहरूको विवाह दुर्भाग्यवश लगभग तोडिएको छ। केही भइरहेको छ प्रभु। यी मानिसहरूलाई तपाईँको प्रेमको खाँचो छ। हे मेरो प्रभु, यी मानिसहरूलाई आशिष दिनको लागि म मेरो हात यिनीहरूमाथि राख्दछु। तपाईँहरू जसको विवाह सम्बन्ध खराब छ, मसँग जोडिनुहोस्। येशूको नाउँमा दुष्ट, तेरो हात यो वैवाहिक सम्बन्धबाट हटाइहाल र यो परिवारबाट पनि, येशू ख्रिस्टको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्।